यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ मुरजडिण्डिमवाद्यविलक्षणं मधुरपञ्चमनादविशारदं प्रमथभूतगणैरपि सेवितं भजतरे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरू, साथै यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा, प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा रहनुभई देश विदेशका विभिन्न ठाउँहरूमा रहेर इन्टरनेटको माध्यमबाट समय निकालेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, सुन्दाखेरि अलिकति अचम्म पनि लाग्छ। ज्योतिषको विषयबाट नेपाली नागरिकको भविष्य उज्जवल बनाउने, नेपाल राष्ट्रको विकास गर्ने। तर यो कार्यक्रम खासमा त्यसैको लागि सञ्चालनमा आएको कार्यक्रम हो। नेपाली नागरिकहरूको उज्जवल भविष्य निर्माण गर्ने, सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति र सुस्वास्थ्य दिने अथवा त्यसको लागि गर्नुपर्ने मार्गदर्शन गर्ने र नेपाल राष्ट्रको विकासको लागि पनि विभिन्न मार्गदर्शन मार्फत अथवा उपायहरू मार्फत, सल्लाह सुझाव मार्फत मार्गदर्शन गर्ने कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले आफ्नो व्यक्तिगत अथवा आफन्तीको व्यक्तिगत भविष्य निर्माणको विषयमा, साथै नेपाल राष्ट्रको सामाजिक र राष्ट्रिय विकासको हकमा पनि जिज्ञासाहरू पठाउन सक्नुहुनेछ, सल्लाह सुझावहरू अथवा विचारहरू पनि पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउनु हुने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथै जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल, साथै मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त सल्लाह सुझाव दिनुहुने महानुभावहरूले पनि ती अगाडि बताइएका इमेलहरू मार्फत पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावले भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउनु भएको छ, ती जिज्ञासाहरू र केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। त सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ तारा प्रसाद पाठक। पाठक भाइले नवलपरासी जमुनियाबाट पठाउनु भएको छ। बर्दघाटदेखि उता त्रिवेणीतिर जाने जमुनिया हो भनेदेखि म पनि अलिअलि जान्दछु त्यो ठाउँ। 2049 साल 7 महिना 10 गते बेलुका 8:45 नवलपरासीमा जन्मिएको भन्ने कुरा छ।
विवाह, केरियर, व्यापार आदि विषयमा उहाँको पारिवारिक सम्बन्धका विषयमा पनि उहाँको जिज्ञासा देखिन्छ। त पाठक तारा प्रसाद भाइ, तपाईको मिथुन लग्न परेको छ, राशि तुला राशि र नाम तारा नै आउँछ। लग्नमा मंगल ग्रह गएर बसेको छ, मिथुन राशिमा मंगल ग्रह गएर बसेको छ। बृहस्पति चतुर्थ स्थानमा छ, सूर्य निचो भएर पञ्चम स्थानमा चन्द्रमालाई सँगै लिएर बसेको छ, चन्द्रमा अस्त पनि रहेको छ। राहु, बुध र शुक्र ग्रह छैटौँमा, शनिश्चर अष्टममा, केतु द्वादशमा। 49 सालले तपाईँ अहिले अब 27 वर्षमा हिँड्दै गर्नुभएको छ। त तपाईको ग्रहका स्थिति हेर्दाखेरि मैले ग्रहको स्थिति चाहिँ अगाडि बताएँ, यो यो अवस्थामा छन् भन्ने कुरालाई। र अहिले यति बेला चल्दै गरेको महादशा तपाईको शनि महादशा चलिरहेको अवस्था छ। अर्कोतर्फ हेर्दाखेरि तपाईलाई अहिले सङ्कटा दशा पनि चलेको छ। कहिले कहिले गाउँघरमा अथवा हाम्रो समाजमा विभिन्न कामहरूमा दिक्कत भयो भनेदेखि यत्तिकै पनि भन्ने गरिन्छ कि कस्तो शनि सङ्कटा लागेछ, पटक्कै सफलता भएन भनेर पनि भनिन्छ। तपाईँ ग्रहमा यद्यपि शनि तपाईँको स्वगिरी छ अष्टममा है, तर भन्नलाई त्यसो भन्न पाइने भयो। शनिको सङ्कटाको स्वभाव अलि सङ्घर्ष गराउने खालको हुन्छ। पढ्न अलि कोसिस गर्न परेको थियो, तपाईले प्राविधिक क्षेत्रमा अध्ययन गर्न परेको थियो है। त्यहाँनिर मैले कता कता ग्रहको अलिकति अस्पष्टता देखेको छु। र विवाहको विषयमा त त्यस्तो मैले होइन, यद्यपि तपाईँ माङ्गलिक हुनुहुन्छ है, तर त्यो माङ्गलिकलाई मङ्गलेलाई माङ्गलिक कन्या बिहा गर्नु राम्रो हुन्छ है, जुराएर विवाह गर्नु राम्रो हुन्छ। त्यो गर्नुभयो भने राम्रो हुन्छ, अन्यथा तपाईलाई धोका हुन्छ है। अब यति भनौँ, किनभने त्यसको विभिन्न तपाईहरूको ले पनि हेर्नु भएको होला, कहीँ देखाउनु भएको होला, ज्योतिषीहरूले भनेका होलान्, विभिन्न कुराहरू छन् त्यसमा मैले सङ्केत गरेँ। यो भयो। केरियरको विषयमा अब पढाइको कुराहरूलाई सफलता पूर्ण गर्नुहोस् र तपाईलाई यद्यपि सूर्य ग्रह निचो छ र पनि मैले केही कुराहरू तपाईको अन्य योगहरूबाट केही देखिरहेको छु। अलिकति व्यवहारिकतालाई जोड गर्नुहोस्, त्यो गर्नुभयो भनेदेखि चाहिँ राम्रो छ। व्यवहारिकताले तपाईको केरियर बनाउन पनि जोड गर्छ। अब व्यापारको विषयमा तपाईलाई व्यापार गर्न चाहिँ हुन्छ है, स्टेसनरी जन्य व्यापारहरू, प्रेस जन्य व्यापारहरू, पब्लिकेसन जन्य व्यापारहरू, शिक्षासँग रिलेटेड व्यापारहरू तपाईलाई गर्न हुने खालको ग्रह परेको छ। तर मैले अहिलेलाई ठुलो लगानी लगाएर व्यापार गर्नेतिर भन्दा पनि अहिलेलाई तपाईँ जागिरतिर जानुहोस् भनेर सल्लाह दिन्छु। पछिका दिनहरूमा ती कुराहरू छन्, गर्न पाइन्छ है। अथवा व्यापारमै गर्दाखेरि पनि ठुलो लगानी नफसाउनु होला भन्छु मैले है। ठिक्कको लगानी गरेर व्यापार गर्न हुन्छ र राम्रो गर्न खोजेका काम कार्यहरूमा सफलताको लागि चाहिँ शनिको सङ्कटाको स्वस्ति शान्तिका कुराहरू छन् र केही समय जस्तो दशा अन्तर्दशा आदिका कुराहरूमा तपाईको केही ग्रह अझै अलि अलि सङ्घर्षकर भएर प्रस्तुत हुँदैछ, त्यतिखेर विचलित नहुनु होला है। यो मैले तपाईको यो 3 वर्ष सेरोफेरोलाई भन्दैछु, 3.5 वर्षसम्मका कुराहरूलाई मैले सङ्केत गरिरहेको छु। त्यसभित्र पनि आउने दशैंसम्मलाई अलिकति राम्रो छ, ग्रह राम्रो देखिएको छ भन्न खोजेको यो कुराहरू भयो। पारिवारिक सम्बन्धमा पनि यो ग्रहले केही न केही अलिअलि त्यस्तो दोषहरू पार्न खोज्छ र पनि तपाईँले त्यसलाई मिलाउने कोसिस गर्नु। अगाडि नै मैले बताइरहेको छु व्यवहारिकतालाई जोड गर्नुहोस् भनेर, यो गर्नुभयो भने ठिक होला। त तारा प्रसाद भाइ तपाईँलाई धन्यवाद छ। अब रत्न सत्नका कुराहरू पनि छन्, जस्तो तपाईँलाई पन्ना धारण गर्न राम्रो हुने देखिएको छ, ओपल धारण गर्न राम्रो हुने देखिएको छ, नीलम धारण गर्न राम्रो हुने देखिएको छ, हैन। यो पनि तपाईँले बताएन भन्ने सोच्नु होला भनेर मैले बताएको। त तारा प्रसाद पाठक भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले हिजोको प्रसङ्गमा एउटा चर्चा गरेको थिएँ। देशमा अलिकति सन्तासको स्थिति फैलियो। यो आउँदै गरेको वर्षको विषयमा पनि अलिकति त्यस्ता लक्षणहरू देखिएका छन्। मैले अलरेडी बताइ पनि सकेको छु। केही कुराहरू अप्रत्याशित राजनैतिक घटनाहरू कुराहरूलाईदेखि लिएर विभिन्न कुराहरू छन्। यहाँहरूले त्यो कुराहरू हेर्न चाहनुभयो भनेदेखि चाहिँ युट्युबमा अपलोड भएको छ। हेल्थ टिभी नेपालको युट्युब च्यानलमा गएर त्यो कुराहरू हेर्न पनि पाउनुहुन्छ। यो टेलिभिजनमा चलेका सबै प्रसारण भएका सबै कार्यक्रमहरू त्यसमा अपलोड हुने गरेका छन्, त्यस हुनाले हेर्न सक्नुहुनेछ के भनेको रहेछ यो भन्ने कुराहरूमा। र यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा मैले अलिकति संयम धारण गर्ने, सात्विक बन्ने, सत्कर्म र सकारात्मक चिन्तनलाई अगाडि लैजाने भन्ने कुराहरू थियो। व्यक्तिगत हिसाबमा, सामाजिक हिसाबमा अथवा चाहिँ पब्लिक हिसाबमा चाहिँ गएर गर्नुपर्दाखेरि चाहिँ अलि दबावमूलक कुराहरू, राजनीतिक समस्याका कुराहरूलाई राजनीतिक तरिकाबाटै शान्तिपूर्ण ढङ्गबाट चाहिँ सुल्झाउ भनेर दबाब दिने कामहरू पनि छन्। किनभने जनता मार्ने कामहरू राजनीतिको नाममा भइरहेका छन्। फेरि पनि त्यस्ता लक्षणहरू, गन्धहरू देखिन थालेका छन्। यसले नेपाललाई धेरै पछिसम्म धकेल्ने गर्छ। यसमा नेपाली मनबाट हो भन्न सकिन्न। यो यसमा धेरै कुराहरू छन्, फेरि यो कार्यक्रममा छोटो समयमा गाह्रो हुन्छ। तर हामीले के गर्ने अथवा चाहिँ हुन्छ नि विभिन्न यस्ता कुराहरूले मान्छेको कुनै सामान्य कमजोर मनको मान्छेहरू हुन्छ, कमजोर मस्तिष्कको मान्छेहरू हुन्छ, केही कुराहरू सुन्यो भने, केही कुराहरू पढ्यो भने, केही कुराहरू हेऱ्यो भने पनि मन अलिकति ढुकढुक हुने आदि इत्यादिका कुराहरू हुने, हैन, तनाव हुने, निद्रा नपर्ने, मनमा कुरा खेल्ने, हैन, एन्जाइटी, फोबिया, डिप्रेसन, स्ट्रेसका कुराहरू छन्। टेलिभिजन हेल्थ टेलिभिजन नै हो। मनसँग रोगका कुराहरूलाई पनि कसरी म्यानेज गर्ने भन्ने कुराहरू छन्। अब मैले मेरो तर्फबाट, मेरो विषयको उसबाट भन्नुपर्दाखेरि आफूले गल्ती नगर्ने, आफूले मनमा सकारात्मक चिन्तन राख्ने, सत्कर्मको भावना राख्ने, राम्रो होस् भनेर प्रार्थना गर्ने। पहिला कुरो आफ्नो राम्रो होस् भन्न पर्यो, आफूलाई सद्बुद्धि आओस् भनेर प्रार्थना गर्न पर्यो। त्यसपछि देशको समाजको पनि राम्रो होस्, सबैलाई सद्बुद्धि आओस् भनेर प्रार्थना गर्न पर्यो। यो चाहिँ घरमै बसेर मानसिक रूपमा पनि गर्न सकिने कुरा भयो। र आफ्नो बौद्धिकताले, आफ्नो क्षमताले, आफ्नो चेतनाले भ्याएसम्म, आफ्नो सर्कलले, आफ्नो पहुँचले भ्याएसम्म पोजिटिभली सल्लाह दिने, चाहिँ दबाब दिने कुराहरू है। पोजिटिभली एकदमै ख्याल गर्नु होला। पोजिटिभली मैले अहिले के देख्दैछु भनेदेखि पोजिटिभनेसको चाहिँ अभाव राजनीतिक क्षेत्रमा असाध्यै देखियो। आफ्नो विरोध सुन्नै नसक्ने, अर्काको अर्को व्यक्ति, अर्को मान्छे कुर्सीमा गएको देख्नै नसक्ने, विरोधै गर्न पर्ने, अथवा आफू कुर्सीमा गएको छ, आफ्नो अधिकारमा गएको छ भने पनि आफ्नो कमी कमजोरी कसैले औँल्याइदिएको सुन्नै नसक्ने, यो खालको पूर्णतया राजनीतिक क्षेत्र नेगेटिभ चाहिँ उसमा थिङ्किङमा देखिन्छ। सुन्नेले पनि सुन्न नसक्ने, देख्ने पनि देख्न नसक्ने, यो भइरहेको छ। त्यस हुनाले हामी चाहिँ नागरिकहरू पोजिटिभली मात्रै यसलाई कुनै पनि समस्याको समाधान भनेको दिमागले गर्ने हो, बुद्धिले गर्ने हो है। बल, तागत, धन सम्पत्तिको खर्च त भौतिक निर्माण गर्न लगाउने हो, विनाश गर्न लगाउने होइन। हेर्नुहोस्, यो कुराहरू हो त्यो छ। दर्शक महानुभावहरू, यो यसरी मैले यो मान्छेहरूमा विभिन्न कुराहरू आइरहेको छ, मलाई सोधिराख्नु भएको छ, गुरु फेरि यस्तो हुन थाल्यो रे, के गर्ने कसो गर्ने आया भनेर भन्नुहुन्छ। मैले त्यही भएर यो सार्वजनिक रूपमै यसरी टेलिभिजनबाट यसरी बताएको कुरा हो। सबैभन्दा औषधि भनेको सकारात्मक चिन्तन र सत्कर्म हो। अनि हरेक ठाउँमा त्यो सिद्धान्तलाई एप्लाई गरियो भनेदेखि कसैले आफूलाई नराम्रो भन्यो भने पनि त्यसलाई सकारात्मक तरिकाबाट हेर्न सकियो, सुन्न सकियो भनेदेखि त्यहाँ समाधान भेटिन्छ। यो कुरा हो। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, विश्रामपछि म फेरि जिज्ञासा लिएर केही चर्चालाई पनि जोड्ने गरी उपस्थित हुनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा आएको छ, उहाँले लेख्नु भएको छ, गुरु नमस्कार भनेर लेख्नु भएको छ। मेरो अगाडि नै सबैलाई नमस्कार गरेको छु, अभिवादन गरेको छु। प्रेम प्रसाद पौडेलजी हुनुहुन्छ। 2019 साल 1 महिना 7 गते उहाँको जन्म भएको भनेर लेख्नु भएको छ। अब 57 वर्ष पुग्न पुग्न लाग्नुभएका प्रेम प्रसाद पौडेलजी अहिले चाबेलबाट हुनुहुन्छ। 2019 साल 1 महिना 7 गते दिउँसो 3 बजेर 35 मिनटमा उहाँको जन्म भनेर लेख्नु भएको छ। जन्म चाहिँ तनहुँमा भएको छ। स्वास्थ्यको कुरा सोध्नु भएको छ, सन्तानसँगको सम्बन्धका कुराहरू छन्, दिन दशा कस्तो छ आदि इत्यादिको विषयमा बताइदिनु भनेर, बताउन मिल्ने जति बताइदिनु भन्नुभएको छ। ल ठिक छ। प्रेम प्रसादजी, तपाईँको खास नाम चाहिँ पोबाट आएछ, पोषण नाम हुन्छ। यद्यपि तपाईँको प्रेम राखिएको होला, राशिकै नाम होला भन्ने लाग्यो मलाई, तपाईँले राशिको नाम भनेर उच्चारण गर्नु, यहाँ चाहिँ तपाईँले पठाएको जन्म विवरण हुन्छ पोबाट, पे कटेर पो आइसकेको छ। सिंह लग्न कन्या राशि है। त तपाईँले सोधेका केही कुराहरूको विषयमा, स्वास्थ्यको कुराको विषयमा पनि हेरौँ। तपाईँको चन्द्रमा दोस्रो स्थानमा गएर बसेको छ, छैटौँ स्थानमा, जसलाई रोग स्थान पनि भनिन्छ, शत्रु स्थान पनि भनिन्छ, त्यो स्थानमा केतु र शनिश्चरसँगै गएर बसेको छ। साथै मङ्गल अष्टम, बृहस्पति सप्तम, सूर्य बुध सूर्य शुक्र नवम, सूर्य उच्चो छ, बुधसँग र शुक्रसँग छ। त्यहाँनिर एउटा राम्रो राजयोग पनि पर्या रहेछ। ल है, तपाईँ यहाँ लेख्न त लेख्नु भएन है, यो ग्रहले त राज्यमा पनि कुनै हैसियत प्राप्त हुनपर्छ भन्ने खालको देखायो, जागिर आदि इत्यादिमा राम्रो पोस्टको कुराहरूलाई सङ्केत गरेको छ, अथवा राजनैतिक कुराहरूमा पनि त्यस्तो हुनसक्छ। राहु द्वादशमा गएर बसेको छ, कर्कटको राहु राम्रो छ। सप्तमको बृहस्पति नवमेश र अष्टमेश बृहस्पति सप्तममा छ। तपाईँको ठिकै हो। सन्तानसँगको कुरा लेख्नु भएको छ। सन्तानसँगको कुरामा अब यो प्राय गरेर धेरै ठाउँहरूमा पर्छ। तपाईँले सोध्न खोजेको मैले अनुमान लगाएँ, यो धेरै कहाँ परेको छ। अहिले के भन्न थालियो भने चाहिँ जेनेरेसन ग्यापिङ भनेर भन्न थालियो यो कुरालाई है। जेनेरेसन ग्यापिङ भएपछि पुस्तान्तरको कुरा भएपछि अथवा दोस्रो पुस्ता र पहिलो पुस्ता भन्छन्, के भन्छन्, यसमा चाहिँ नयाँ पुस्तासँग पुरानो पुस्तासँगको कुरा मिल्दैन भन्ने खालका कुराहरू आउँछन्। तर त्यसो होइन कि कतिपय ठाउँहरूमा त बाबुआमाले भनेको छोराछोरीहरूले मानेको पनि देखिएको छ। हामीले पनि सायद त्यस्तो चाहिँ बाबुआमालाई उनी चाहिँ गरिएन होला जस्तो लाग्छ, हाम्रो मनले त्यो मान्छ। तर कतिपय ठाउँहरूमा चाहिँ अलिक डिबेट जन्ने जस्तो, अलिक कन्ट्राडिक्सन जस्तो कुराहरू हैन। अलि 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 ठ्याक्कै कहिले कहिले त कस्तो भनेदेखि त्यस्तो समस्याहरू हामी कहाँ आउँछ, मैले हेर्छु पटक्कै नमिल्ने, बाउ छोराको जम्दै नजम्ने हैन, ठ्याक्कै चाहिँ छोराले बाउलाई चाहिँ यो इनेमी व्यवहारै गर्ने पनि देखिएको छ कहीँ कहीँ। तर त्यो त दुर्दशा नै हो, त्यो छोराको लागि दुर्दशा हो एक किसिमले भन्ने हो भने। तर अब यो भन्न हुँदैन है। अब अहिलेलाई त्यसलाई मिलाउने गरी भनेको चाहिँ जेनेरेसन ग्यापिङ भन्ने चाहिँ देखिएको भन्ने चलन छ। तर तपाईँको ग्रहमा चाहिँ केही चाहिँ देखिएको छ त्यस्तो अलिकति चाहिँ है, तर पनि त्यसलाई केही म्यानेज गर्न सकिन्छ, सम्झाउन बुझाउन सकिन्छ, आफूले प्रयास गर्न सकिन्छ, कम बोलेर पनि व्यवहारिकता गर्न सकिन्छ। त्यो बाहेक अरू कुरालाई ठिकै छ। सन्तान फेरि तपाईँको आफ्नो उसमा भाउ पौरख गर्न सक्ने खालको उसमा देखिएका छन्, त्यतातिरको अरू केही उर्लन परेन। दिन दशाको तपाईँले कुरा गर्नुभएको छ। अब शनि महादशा र योगिनी सरी अढैया शनि सिद्धिन लागेको अवस्था छ। तर त्यो सिद्धिएपछि आउने बुध महादशा तपाईँको लागि केही हकमा राम्रो हुन्छ, स्वास्थ्यको बाहेक अरू कुरामा राम्रो छ। यसरी बुझ्नु होला। तपाईँको अलि मान्छेहरूलाई के हुन्छ भने शनि चल्यो भन्दैमा शनिसँग अलि डराउने, उनीहरूलाई यद्यपि शनि तपाईँको अलिकति स्वास्थ्यलाई प्रभावित गर्ने भएर अब घाउ खटिरा चोटपटक सामान्य चाहिँ चिरफार जन्ने कन्डिसनमा बसेको चाहिँ हो। ढाड नसाको कुराहरूलाई पनि यसले सङ्केत गरेको हो। र पनि शनि भन्दैमा डराइहाल्न चाहिँ पर्दैन, एकदमै सबै कुरा नराम्रो गर्ने चाहिँ होइन, तर पनि त्यो पनि सिद्धिन लागेको अवस्था भयो, उल्का सिद्धिसकेको अवस्था छ, अडैया पनि सिद्धिँदो क्रममा छ। अब 8-10 10-11 महिना जतिका कुरापछि चाहिँ अडैया पनि सिद्धिन्छ। त्यस हुनाले राम्रो दिन दशा कस्तो छ देखिन्छ भनेर भन्नुभएको छ, राम्रो नै आउँदै गरेको छ, यसरी बुझ्नु होला। बरु मैले फेरि पनि एउटा के सङ्केत गरेँ भने तपाईँलाई यो सन्तानसँगको विषयमा चाहिँ अलिअलि यो खालको समस्या, पारिवारिक समस्या चाहिँ अलिकति तुरुन्तै अलि हुँदैन, बिस्तारै होला है, यो यसरी बुझ्नु होला। त्यो भएपछि हुन्छ। शनि सङ्कटाको चाहिँ बरु यसो व्रत गर्ने, स्वस्ति शान्तिका उपायहरू गर्ने गर्नुहोस्, त्यो गरेपछि राम्रो छ। प्रेम प्रसाद पौडेल जी, तपाईँको स्वास्थ्यको विषयमा पनि त्यो गर्नाले राम्रो हुन्छ। अनि आहार विहारलाई पनि ख्याल गर्नुहोला। तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, समय सिद्धिसकेको छ। आज पनि म यहाँहरूसँग बिदा हुन पर्ने समय आइसक्यो। जाँदा जाँदै मैले अगाडि सुरुमै बताएको एउटा विधि जानकारी गराउँछु। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो जिज्ञासा पठाउन चाहनुहुन्छ भने जन्ममिति, जन्म समय र जन्मस्थान साथमा परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल, त्यो फेसबुक पेज र मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। साथै प्रत्यक्ष रूपमा मसँग भेट भएर डिटेलमा ज्योतिषीय परामर्श लिन चाहनुहुने अथवा सेक्रेट रूपमा ज्योतिष परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँगै सँगै देखिएको फोन नम्बर, मोबाइल नम्बरमा अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस् र सफलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा, तनमा मनमा जोस जाँगर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ओम तन्मे मनः शिव संकल्पमस्तु।